हामी महाभूकम्प अपडेटमा छौँ। वैशाख 12 गतेको विनाशकारी भूकम्पले निम्ताएको क्षति र त्यसमा परेका पीडितहरूको राहत र उद्धारका कार्यहरू र सँगसँगै मङ्गलबार रसुवाको सुनखानीलाई केन्द्रबिन्दु बनाएर गएको 7.3 रेक्टर स्केलको भूकम्पले पुर्याएको क्षतिको बारेमा पनि चर्चा गरिरहेका छौँ। जतिबेला रसुवाको सुनखानीलाई केन्द्रबिन्दु बनाएर 7.3 रेक्टर स्केलको भूकम्पले 25 भन्दा बढी जिल्लालाई हल्लाउँदै थियो दोलखाको सुनखानी केन्द्रबिन्दु बनाएर गएको भूकम्पले, त्यति बेला नै हाम्रा संवाददाता किशोर चौधरी रसुवाको लामा बगरमा हुनुहुन्थ्यो र त्यो भूकम्प गइरहँदाको दृश्य र त्यति बेलाको परिस्थितिको बारेमा छायाङ्कन गर्दै हुनुहुन्थ्यो। त्यो दृश्य यति बेला हामीले राखिरहेका छौँ। र रसुवालाई केन्द्रबिन्दु बनाएर भूकम्प गइरहँदा, दोलखालाई केन्द्रबिन्दु बनाएर भूकम्प गइरहँदा हामी यो निरन्तरको भूकम्पले गर्दा इपिसेन्टरको बारेमा पनि यहाँ झुकिरहेका छौँ। दोलखाको सुनकोसीलाई केन्द्रबिन्दु बनाएर त्यहाँको सुनखानी त्यहाँ छ, त्यसलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले हल्लाइरहँदाखेरि हाम्रा संवाददाता किशोर चौधरी त्यहाँ थिए र यो दृश्य छायाङ्कन गरिरहेका थिए, जुन दृश्य अहिले हामीले देखाइरहेका छौँ। त्यति बेला 25 भन्दा बढी जिल्ला भूकम्पले प्रभावित बनेका थिए, हल्लिरहेका थिए र त्यही अवस्थामा हाम्रा संवाददाता किशोर चौधरी त्यहीँ पुगेका थिए र यो छायाङ्कन गर्दै गर्दाको अवस्था र यो भूकम्प गइसके पछाडि त्यहाँको सम्पूर्ण वस्तुस्थितिको बारेमा कुराकानी गर्न यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ संवाददाता किशोर चौधरी। स्वागत छ किशोर।
धन्यवाद गौतम।
जति बेला यो 7.3 रेक्टर स्केलको भूकम्पले हल्लाउँदै थियो त्यति बेला मनमा के चलिरहेको थियो, कस्तो अनुभव भइरहेको थियो?
पक्कै पनि गौतम, म स्थलगत रिपोर्टिङको लागि जब म दोलखा पुगेको थिएँ, दोलखाको लामबगरमा हामी त्यति बेला स्थलगत रिपोर्टिङ गर्ने क्रममा थियौँ र त्यहाँ हामी त्योभन्दा अगाडि पनि सिन्धुपाल्चोक पुगेका थियौँ। स्थलगत रिपोर्टिङ जुन गत वैशाख 12 गते गएको विनाशकारी भूकम्पको रिपोर्टिङ गर्ने क्रममा हामी जब विभिन्न स्थानहरू, विभिन्न जिल्लाहरू जो निकै भूकम्प प्रभावित भएका जिल्लाहरू हामी घुम्ने क्रममा थियौँ, त्यसै क्रममा हामी सिन्धुपाल्चोक गएका थियौँ। त्यस्तै गोर्खाको जुन केन्द्रबिन्दु रहेको थियो गोर्खाको बारपाक, त्यसपछि हामी लाप्राक पनि पुगेका थियौँ र यसै सन्दर्भमा हामी दोलखा पनि पुगेका थियौँ। र दोलखा पुग्दाखेरि जब हामी दोलखा पुग्यौँ, हामी वैशाख 28 गते हामी दोलखा स्थलगत रिपोर्टिङको लागि पुगेका थियौँ र त्यहाँ हामी रिपोर्टिङ त्यो दिन त हामी राम्रैसँग बसेका थियौँ। त्यो दिन बसिसकेपछि, त्यो रात कटाइसकेपछि हामी जब भोलिपल्ट भयो, हामी स्थलगत रिपोर्टिङ गर्ने क्रममा जब हामी विभिन्न स्थानहरू जुन दोलखाको प्रभावित स्थानहरूमा हामी पुगिरहेका थियौँ र आफ्नो स्थलगत रिपोर्टिङ जब हामी प्रारम्भ गरेका थियौँ, स्थलगत रिपोर्टिङ गर्ने क्रममा थियौँ, त्यति बेला जब 12:53 जब भूकम्प आयो, मतलब मैले भन्न खोजेको जस्तो कि जमिनहरू हल्लिन थाल्यो, त्यहाँको मान्छेहरू भागाभाग हुन थाल्यो अनि त्यो दृश्य साँच्चीकै कहाली लाग्दो थियो। त्यहाँको साँच्चीकै त्यो दृश्य हेर्दा हामी कता कता ओहो यो के भएको, यो कसरी यो भर्खरै ठुलो भूकम्प गएको थियो, गत वैशाख 12 गते मात्रै ठुलो भूकम्प गएको थियो, तर वैज्ञानिकहरू जुन यो अनुसन्धान विज्ञहरू थियो त्यो अब यो महाभूकम्प फेरि दोहोरिँदैन भनेर जुन टिक्का टिप्पणी गरिराखेको थियो, त्यो हामी अन्विश्वासमा थियौँ। यो फेरि भूकम्प आएको हो र, यो ठुलो भूकम्पै आएको हो र, यो के भएको यो?
किनभने विज्ञहरूले त भूकम्प आउँदैन अब भनेका थिए।
पक्कै पनि हामी त्यही कुरा गर्दैछौँ र जुन विज्ञहरूको कुरा हामी यसो मनमा राख्दाखेरि त्यो जमिनहरू हल्लिँदा साँच्चीकै कता कता डर फिलिङ भयो होइन। भूकम्प आयो, एकदमै ठुलै भूकम्प आयो। जब हामी स्थलगत रिपोर्टिङ गरिरहेका थियौँ त्यो बेलामा मसँगै क्यामेरा थियो, क्यामेरा म स्ट्यान्ड बाई नै बोकेको थिएँ र त्यो हल्लिसकेपछि त्यहाँको मानिसहरू जब तित्तर बित्तर हुन थाले, भागाभाग हुन थाले, त्यति बेला अनि त्यसपछि मेरो मनमा झसङ्ग भयो, ओहो कस्तो ठुलो भूकम्प पो आयो त एकदम। अनि त्यसपछि म आत्तिएर अनि त्यसपछि केही नसोचिकन म जब म एउटा पत्रकार भएपछि मैले आफ्नो धर्म, जसरी आफ्नो धर्म निर्वाह गर्नुपर्ने एउटा पत्रकारको दायित्व हो, त्यही दायित्वलाई म आफ्नो ज्यानलाई सुरक्षित स्थानमा पनि सार्दै र त्यो दृश्य म आफ्नो क्यामेराबाट कैद गर्दै थिए र त्यो दृश्य साँच्चीकै त्यहाँ जुन भागाभाग थियो र हामी जुन लामबगर भन्ने ठाउँ छ, जुन दोलखाको लामबगर गाविस जगत भन्ने ठाउँ, त्यहाँ हामी रहँदाखेरि साँच्चीकै त्यो दृश्य एकदमै कहाली लाग्दो थियो। त्यहाँ भागाभाग थियो, हामी त्यो खोजमा थियौँ, त्यहाँ भाग्ने ठाउँ पनि थिएन। एक त सानो दुवैतिर पहाडले घेरिएको बस्ती, दुवैतिर ठुल्ठुला पहाडहरू र त्यही बेलामा एकदम चट्टानहरू पहिरोहरू जाने क्रम थियो, जसले गर्दा हामी पनि आफ्नो थोरै भए पनि आफ्नो ज्यानलाई जोगाउन त भनेर हामी पनि भाग्दै त्यो दृश्य कैद गर्दै क्यामेरामा आफ्नो कैद गर्दै र भाग्दै गर्दाखेरि त्यो दृश्यहरू पनि हामी लिन चाहिँ छोडेनौँ। किनभने हाम्रो जुन हतियार हो क्यामेरा, त्यही हतियारले हामी त्यो दृश्यहरू आफ्नो क्यामेरामा क्याप्चर पनि गरिरहेका थियौँ र यो दृश्य हामी जुन देखिरहेका थियौँ साँच्चीकै एकदमै विडम्बना त्यो, साँच्चीकै त्यहाँको मानिसहरू जसरी तितर बित्तर भइरहेका थिए त्यो दृश्य हामी अहिले पनि देख्दैछौँ। यो एभिन्युज टेलिभिजन जुन हामी यो भर्खरै खिचेर ल्याएको यो गएको भूकम्प जुन 29 गते गएको थियो, त्यो भूकम्पको यो ताजा दृश्य हो। हामीले लाइभ फुटेज पनि यो लाइभ फुटेज हो र यो हामी खिचिराख्दाखेरि साँच्चीकै कता कता हामी पनि हाम्रो मनमा पनि हताश पसिएको थियो। गौतम,
जस्तो किशोर, तपाईँहरूले यो दृश्य छायाङ्कन गरिरहँदाखेरि जमिन हल्लिरहेको थियो, पहाडबाट ढुङ्गाहरू खसिरहेका थिए, दृश्यमा देखिरहेका छौँ राजमार्गहरूमा ठुला ठुला ढुङ्गाले अवरोध पुर्याइरहेको छ र ढुङ्गा खसिरहँदाखेरि तपाईँहरू त्यही बाटो हुँदै त्यहाँबाट पार गरिरहनु भएको छ, सुरक्षित ठाउँको खोजीमा गइरहनु भएको छ। त्यति बेला तपाईँहरू गइरहँदाको दृश्य वर्णन गर्नु पर्दाखेरि कसरी गर्न सक्नुहुन्छ? त्यो ढुङ्गा खस्दै गर्दा आफूलाई पनि लाग्ने हो कि त्यो डर सँगसँगै ज्यान जोगाउँदाको अनुभूति कस्तो रह्यो?
पक्कै पनि गौतम, जुन भूकम्प गइसकेपछि हामी ठुलो भूकम्प हुँदा हामी त लामबगरमै थियौँ। त्यो बेला हामी लामबगरमा रहँदाखेरि जुन दृश्यहरू साँच्चीकै कहाली लाग्दो छ हामी हेरिहाल्यौँ र त्यो दृश्य हामी कैद गरिसकेपछि जुन भूकम्पहरू जाने क्रम, त्यहाँ त सेकेन्ड सेकेन्डमा जुन ठुलो भूकम्प गइसकेपछि आफ्टर सकहरू हुन्छ, त्यो सेकेन्ड सेकेन्डमा गइरहेको थियो। जमिनहरू हल्लाउने एकदम पहिरो माथिबाट पहिरोहरू आउने क्रम जारी नै थियो, जसले गर्दा हामी एकदमै आतङ्कित थियौँ, एकदमै त्यो ठाउँ एकदमै जोखिम पनि थियो। तसर्थ हामी त्यो ठाउँ छोड्नका लागि बिस्तारै त्यो त्यहाँको साम्य हुँदै गएपछि हुन त आफ्टर सकहरू जति बेला पनि एकदम सेकेन्ड सेकेन्ड मिनेट मिनेटमा दिइरहेको थियो, तर पनि हामी आफ्नो ज्यानलाई जोखिममा राखेर त्यो दूरी हामी पार गर्नु थियो, किनभने त्यहाँ एकदमै जोखिम थियो, त्यहाँ बस्नलाई उचित ठाउँ थिएन, किनभने दुवैतिर पहाडले घेरिएको ठाउँ भएकोले पनि त्यहाँबाट ढुङ्गाहरू पहिरोहरू आउने क्रम एकदमै जारी रहेको थियो। त्यही भएर हामी त्यो जुन ठाउँमा हामी बसिरहेका थियौँ लामबगर भन्ने ठाउँमा, त्यहाँबाट हामी निस्केर त्यहाँबाट केही पर के भन्छ हाम्रो बर्दबहादुर गन रहेको थियो, जुन दोलखा नेपाली सेनाको बर्दबहादुर गन रहेको थियो, हामी त्यहाँसम्म पुग्ने जमर्को गरेका थियौँ र हामी बिस्तारै त्यो ठाउँलाई हामी छोड्ने प्रयत्न गर्दै हामी बिस्तारै त्यहाँबाट हामी जब तल झऱ्यौँ त्यसपछि फेरि आफ्टर सकहरू आउने क्रम जारी नै थियो र हामी भाग्दै भाग्दै त्यो बाटोलाई हामी क्रस गर्दै गर्दै ढुङ्गाहरू पनि खसिराखेको थियो।
नेपाली सेनाको
हामी दृश्यमा अझै पनि देख्दैछौँ त्यो दृश्यहरू अझै पनि साँच्चीकै कहाली लाग्दो दृश्य र हामी बिस्तारै आफ्नो आफ्नो ज्यानलाई सुरक्षित गर्दै र क्यामेरा पनि हातमा लिएर कुद्दै जुन मानिसहरू पनि अहिले हामी कुदेको देख्दैछौँ, हामी पनि पछाडि पछाडि कुद्दै र उहाँ त्यो दृश्य हामी जति बेलासम्म हामी लगभग तपाईँको 15 मिनट जति हामी कुद्यौँ त्यहाँ लामबगरबाट हामी 15 मिनट।
त्यति बेला लामा बगरमा रहँदै गर्दा भुइँचालो आएर जमिन हल्लिन थालेको अवस्थामा तपाईँहरू को को हुनुहुन्थ्यो त्यति बेला?
पक्कै पनि हाम्रो सहकर्मी जो यहाँबाट हामी सँगै गएका थियौँ दिवाकर शाह हुनुहुन्थ्यो, उहाँ हामी सँगै गएपछि जुन हल्लाइरहेको थियो जमिन हामी दुवैले अनुभव गऱ्यौँ। उहाँ पनि साँच्चीकै अतालिनु भएको थियो, जुन दृश्य साँच्चीकै हामी देखिहाल्यौँ, जो पनि अतालिन्छ जो पनि भागाभाग हुन्छ र यो दृश्यमा पनि हामीले देख्दाखेरि सबै भागाभाग हताहतको दृश्य छ, साँच्चीकै त्यही भएको थियो। हामी पनि भगाभाग भएका थियौँ, हामी पनि अतालिएका थियौँ, हामी पनि त्यो दृश्य हेर्दाखेरि साँच्चीकै जुन दृश्य रहेको छ त्यो दृश्यले जुन हामी कल्पना पनि गरेको थिएनौँ कि यस्तो ठुलो भूकम्प जान्छ। त्यो भूकम्पको सेन्टर पनि त्यही दोलखा जिल्लाको सुनखानी केन्द्र रहेको थियो, जुन 7.3 रेक्टरको जुन भूकम्प गएको थियो। साँच्चीकै त्यो केही किलोमिटर मात्रै पर भएकोले पनि धक्काहरू आउने क्रम एकदमै तीव्र रूपमा थियो, जसले हामी ज्यान जोगाउन पनि मुस्किल परिरहेको थियो। हामी धेरै आत्तिसकेका थियौँ।
कतै दुवैतिर भिड भएकोले पनि दुवैतिरबाट ढुङ्गाहरू चट्टानहरू झरेकोले पनि हामी आत्तिएका थियौँ। कुन बेला कुन कहाँबाट ढुङ्गा आएर हामीलाई लाग्ने हो कि, कुन पहिरो कहाँबाट आएर हामीलाई थिचिने हो कि, हामीलाई पुरिने हो कि, डर हामीमा एक किसिमले त थियो नै। तर पनि हामी आफ्नो जुन जिम्मेवारी थियो, हामी आफ्नो एउटा पत्रकारिताको धर्मलाई नबिर्सिकन हामी आफ्नो क्यामेरामा त्यो भिजुअलहरू कैद गर्ने क्रममा रहेको थियौँ। गौतम,
किशोर, जति बेला तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो, चारैतिरबाट ढुङ्गा आइरहेको थियो, आफैलाई लाग्ने हो कि आफ्नै ज्यान जाने हो कि कति बेला मरिने, यस्तो यो सोचाइ आइरहँदाखेरि एकदमै आत्तिएको अवस्थामा तपाईँ दृश्य छायाङ्कन त गरिरहनु भएको थियो, त्यति बेला कसलाई सम्झिनु भयो तपाईँले?
पक्कै पनि त्यो बेला म सबैभन्दा पहिला त मेरो बुवा आमा जो मलाई जन्म दिनुभयो, साँच्चीकै बुवा आमा एउटा मलाई जन्म दिइसकेपछि मैले यो पत्रकारिता क्षेत्रमा म यसरी आउँछु भनेर पनि मैले सोचेको थिएन। जुन मलाई यो एभन्युज टेलिभिजनले मलाई यहाँसम्म पुर्याउनु भएको हो। वास्तवमा म एउटा सानो, मतलब म यहाँ जुन बेला म आएको थिएँ, एउटा सानो म सानो पोस्टमा आएको थिएँ, म अफिस बोयको रूपमा आएको थिएँ र म बिस्तारै बिस्तारै यहाँसम्म म आइपुगेँ। एउटा म पत्रकारिता गर्दाखेरि अहिले म साँच्चीकै भन्नु पर्दाखेरि म एउटा क्यामेराम्यानको काम पनि गर्न सक्छु, आफैले रिपोर्टिङ पनि गर्न सक्छु, आफैले न्युज लेख्न सक्ने म भएको छु। आज जुन यो एभन्युज टेलिभिजनको योगदान हो, म यहाँसम्म आउनु पनि यो एभन्युज टेलिभिजनको योगदान हो। तसर्थ पनि म एभन्युज टेलिभिजनको लागि म के गर्न सक्छु जस्तो मलाई अनुभूति भएको थियो र म आफ्नो ज्यानलाई प्रवाह नगरिकन आफ्नो पेसालाई जुन मेरो धर्म हो त्यसलाई म निरन्तर लैजानका लागि मैले त्यो दृश्यहरू खिच्ने क्रममै रहेँ, ताकि अब मैले गर्नुपर्ने काम सायद मैले लाग्छ म गरेको पनि छु जस्तो लाग्छ मलाई।
हुन्छ किशोर, यति बेला तपाईँले छायाङ्कन गर्नुभएको सामग्री हामी राख्छौँ। दोलखाको लामा बगरमा रहँदाखेरि हाम्रा किशोर चौधरीले भूकम्प गइरहँदा खिचेर तयार पारेको स्थलगत रिपोर्ट अबको क्रममा राख्छौँ, फेरि कुराकानी जोड्नेछौँ।
दर्शकबिन, यति बेला हामी दोलखा जिल्लाको लामा बगरमा छौँ र अहिले भर्खरै यो क्षेत्रमा ठुलो भूकम्प आएको छ। यहाँको मानिसहरू त्राही त्राही भएर यो खुल्ला चौरमा बसेका छन् र हामी पनि अहिले यो खुल्ला चौरमा अहिले पनि भूकम्पको कम्पन आइरहेको छ, यहाँ भागाभाग भइरहेको छ। दर्शकबिन, पक्कै पनि यहाँको दृश्यले साँच्चीकै हाम्रो हृदय काँपिरहेको छ। हामी यहाँबाट भागाभाग भएको छौँ, खाली चौरमा यति बेला छौँ र दुवैतिर पहाडले घेरिएको जो घेरिएको छ, अझै हल्लाइरहेको छ, हामी हल्लिरहेका छौँ। यो दुवैतिर खोच रहेको छ, दुवैतिर पहाड रहेको छ, जहाँबाट पहिरो जाने क्रम अझै रोकिएको छैन, पहिरो गइरहेको छ। हामी बिच बगरमा छौँ, हामी बिचमा फसेको छौँ। हामी जतिखेर पनि पहिरोले हामीलाई यहाँ मार्न सक्छ, हामीमाथि यो पहिरो बज्राउन सक्छ। साँच्चीकै यो दृश्य यति कारुणिक छ कि साँच्चीकै हामी यति बेला यो लामा बगरमा फसेको छौँ, जसले गर्दा साँच्चीकै यहाँको जनताहरू पनि अहिले त्राही त्राही भएर बस्न बाध्य भएका छन्। यहाँको संरचनाहरू अहिले भर्खरै राम्रो अवस्थामा थियो, तर सबै यहाँ ध्वस्त भएका छन्। यो कारुणिक दृश्यहरू आफ्नो क्यामेरामा कैद गर्ने र आफ्नो ज्यानलाई पनि जोखिममा पारेर यो रिपोर्टिङ गरिराख्दाखेरि साँच्चीकै यति बेला हाम्रो मन ढुक ढुक गरिरहेको छ। हामी पनि यहाँ जसरी रिपोर्टिङको क्रममा यहाँ आएको थियौँ, साँच्चीकै यो दृश्य हामीलाई साँच्चीकै यो कारुणिक दृश्य जो सबै जनतामा अहिले त्रास छाएको छ, सबै यहाँ हामी देख्न सक्छौँ। यहाँ भूकम्पको कम्पनहरू अझै जाने क्रममा रहेको छ, अझै पनि भूकम्प आइरहेको छ। हामी यहाँको जनता पुरै यहाँ आफ्नो ज्यान जोगाउनमा यहाँ तल्लीन रहनु भएको छ। उहाँहरू अहिले ज्यानलाई आफ्नो सुरक्षाका लागि यो खाली चौरमा छ। तथापि यहाँ खाली चौर भए पनि यो दुवै बाट पहाडले घेरिएको बस्ती भएर पनि दुवैतिरबाट अझै पनि पहिरो जाने क्रम जारी रहेको छ। यहाँ भागाभाग भएको छ, यहाँ जनताहरू यहाँ भागिरहेका छन्, आफ्टर सकहरू आइरहेका छन्, अझै पनि यहाँ त्रसित छन्। यहाँ जुन ठुलो भूकम्प गएको छ त्यो साँच्चीकै यहाँ हाम्रो यहाँ हामी पनि यहाँ त्राही त्राही भएर बसिरहेका छौँ। यहाँको जनताहरू अझै पनि यहाँ सुरक्षित छैन। यहाँ सबै यहाँ आइरहेको जुन भूकम्पको यो धक्काहरू छन्, जुन भूकम्प ठुलो गइसकेपछि आफ्टर सकहरू पनि त्यत्तिकै मात्रामा ठुलो ठुलो आइरहेको छन्। यो आफ्टर सकहरूले गर्दा सबै हामी यहाँ त्राही त्राही भएर बसिरहेका छौँ। सबै यहाँ यो खाली चोरमा भए पनि थोरै सुरक्षित भएर हामी यहाँ बसेको छौँ। तथापि हामी यहाँ सुरक्षित यो मात्रामा पनि छैनौँ कि दुवैतिर पहाडले घेरिएको यो बिच खोजमा छौँ हामी। जति बेला पनि दुवैतिरबाट पहिरो आउने क्रम जारी छ, जसले गर्दा जतिखेर पनि यो पहिरो आएर हामीलाई पुर्न सक्छौँ र अहिले हामी ज्यानको जोखिम मोलेर यहाँ रिपोर्टिङ गरिरहेका छौँ। यति बेला हामी दोलखा जिल्लाको जगतमा रहेको छौँ। दर्शकवृन्द,
दोलखाको सुनखानीलाई केन्द्रबिन्दु बनाएर 7.3 रेक्टर स्केलको भूकम्पले हल्लाइरहँदा त्यसको केही किलोमिटर पर मात्रै हाम्रा सहकर्मी, हाम्रा संवाददाता किशोर चौधरी थिए। अहिले हामीले राखेको रिपोर्ट त्यति बेला नै छायाङ्कन गरिएको थियो र हामी त्यसैको सेरोफेरोमा रहेर कुराकानी गरिरहेका थियौँ। किशोर, जति बेला तपाईँ लामा बगरमा बसेर यो भूकम्पको अनुभव लिँदै हुनुहुन्थ्यो, त्यसको केही समय अगाडिको लामा बगर र त्यो पछाडिको लामा बगर कसरी व्याख्या गर्नुहुन्छ?
पक्कै पनि गौतम, जुन बेला हामी स्थलगत रिपोर्टिङ गर्ने क्रममा थियौँ, हुन त भूकम्प त्योभन्दा अगाडि गत वैशाख 12 गते गइसकेको थियो, त्यसैको सेरोफेरोमा हामी त्यहाँ स्थलगत रिपोर्टिङ गरिरहेका थियौँ र त्यो बेला साँच्चीकै त्यति बेला त्यति क्षति चाहिँ भएको थिएन, किनभने त्यति बेला जुन घरहरू थियो त्यति बेला चर्केको त पक्कै थियो, चर्केको त्यो घरहरू थियो, त्यहाँको संरचनाहरू पूर्ण रूपमा त ध्वस्त भइसकेको थिएन, अझै त्यो बाँकी नै थियो, केही अंशहरू बाँकी नै थियो। जब हामी रिपोर्टिङ गर्ने क्रममा थियौँ र त्यो बेला जुन समय घडीको समय ठ्याक्कै 12 बजेर 53 मिनट जाँदाखेरि जुन एउटा कम्पन आयो, जुन एउटा भूकम्पको तरङ्ग आयो, त्यो भूकम्प आएपछि साँच्चीकै त्यहाँको घरहरू आफ्नै अगाडि, आफ्नै आँखा अगाडि जुन देख्दा ध्वस्त भइरहेको थियो, खण्डहरूमा परिणत भइरहेको थियो र ती घरहरू छिद्र छिद्र भएर एकदमै लडिरहेको थियो। त्यो दृश्य हामी आफ्नै अगाडि देख्दाखेरि साँच्चीकै एकैछिनमा क्षणभरमै त्यहाँको जुन स्थिति थियो, जुन त्यहाँको घरहरू केही मात्रामा बाँकी थियो, त्यो घरहरू छिनभरमै एकदमै ध्वस्त देखियो, हामी खण्डहरूमा परिणत भएको देखियो गौतम त्यो बेला।
लामा बगरमा वैशाख 12 गतेको भूकम्पले पुर्याएको असरबाट जो पीडित बनेका थिए उनीहरूलाई राहत राम्रोसँग नपुगिरहँदा र त्यही खबर सङ्कलन गर्न त्यहाँ पुग्दाखेरि अर्को त्यही नजिकै केन्द्रबिन्दु बनाएर आएको भूकम्पले त्यहाँको गाउँ नै ध्वस्त बनाइदियो, सखाप बनाइदियो, सम्पूर्ण संरचना भत्किएर भग्नावशेषमा बदलिए। यस्तो बेलामा त्यहाँका स्थानीयवासीले आफ्नो पीडा कसरी व्यक्त गर्दै थिए, त्यो क्षण कस्तो थियो र उनीहरूको पीडा सुन्दै गर्दा कस्तो फिलिङ भइरहेको थियो?
पक्कै पनि गौतम, हामी जुन बेला रिपोर्टिङको क्रममा थियौँ, हामी हुन त त्यो बेला हामी जुन बेला रिपोर्टिङमा थियौँ त्यो बेला त भूकम्प गइसकेको थिएन। हामी गत वैशाख 12 गते गएको भूकम्पको हामी रिपोर्टिङमा थियौँ र त्यसैको सेरोफेरोमा हामी त्यहाँको जनताले के के पायो त, के के यहाँ त्यहाँको जनतालाई के कस्तो दुःख छ, अझै राहत पाएको छ कि छैन, त्यसै क्रममा हामी रिपोर्टिङको क्रममा थियौँ र उहाँहरूको दुःख त्यो बेला पनि त्यतिकै थियो जुन अहिलेको छ। त्यति बेलासम्म पनि उहाँहरूले राहतको सामग्रीहरू पाउनु भएको थिएन। हामी रिपोर्टिङ गर्दा जुन हामी त्यति बेलाको रिपोर्टिङ गर्दाखेरि त्यहाँ राहतको कुनै पनि प्याकेजहरू सरकारी तर्फबाट गएको थिएन। हुन त त्यो क्षेत्र दुर्गम क्षेत्रमा गनिन्छ, त्यहाँ गौरीशङ्कर गाविस छ, लामबगर गाविस छ, त्यहाँसम्म राहतको कुनै पनि प्याकेजहरू नगइसक्दाखेरि त्यो दृश्यहरू साँच्चीकै त्यही बेला हामी जुन बेलामा गत 12 गतेको भूकम्पले गर्दा नै तिनीहरू पीडित थिए। त्यसपछिको जुन 29 गते, जुन वैशाख 29 गतेको भूकम्प थियो, त्यो भूकम्पले साँच्चीकै फेरि तिनीहरूलाई त्योभन्दा पनि पछाडि धकेलियो, जुन भूकम्प 12 गते भन्दा पनि पछाडि धकेलियो र त्यहाँको जुन संरचनाहरू थियो, जति संरचनाहरू बाँकी थिए, जति घरहरू बाँकी थिए, त्यो पनि ध्वस्त भयो। उनीहरूको बस्ने, अहिले त उनीहरूको बस्ने वास्तवमा घाँस बाँस छैन, उनीहरूसँग खाने घाँस छैन, उनीहरूसँग लाउने कपास छैन, भएभरको अलिकति पनि थोरै बचेका केही बचेखुचेका केही सामग्रीहरू, खानेकुराहरू, मकै, कोदो, केही अन्नहरू बाँकी थिए, त्यो पनि पुरिएर, जुन पुरिएर एक किसिमले सबै ध्वस्त भइसकेका थिए र उनीहरू यति बेला पीडामा छन्। उनीहरूलाई यति बेला राहतको खाँचो छ र हामी रिपोर्टिङ गरिराख्दाखेरि साँच्चीकै त्यहाँको जनताको दुःख हेर्दाखेरि साँच्चीकै मार्मिक रहेको छ। त्यहाँको जनता यति बेला घाँस बाँस र कपास नपाएर छटपटाइरहेको छ र यो कुरा हामी राज्यसँग पनि अनुरोध गर्न चाहन्छौँ कि ती पीडित जनताहरू जहाँ राहत पुगेको छैन, जहाँ सरकारी टोलीको कुनै उद्धार टोलीहरू त्यहाँ पुग्न सकेको छैन, जहाँको सडकहरू भत्किएको छ, त्यहाँ कुनै पनि किसिमको राहतका टोलीहरू पुग्न सकेको छैन। जस्तो कि योभन्दा अगाडि त सरकारी टोली त पुग्न त पुगेको थिएन। जुन गैर सरकारी संस्थाहरू एनजिओ, आइएनजिओ र विभिन्न व्यक्तिहरूको पहलमा जुन राहतका सामग्रीहरू गइरहेको थियो त्यो पनि अहिले जाने स्थिति छैन, किनभने त्यहाँका सडकहरू त्यहाँको जुन पहिरोले भत्काएको छ, पुरै पहिरोले भत्काएर अहिले मानिस पनि आवत जावत गर्नलाई कठिन भइरहेको छ। यसर्थ त्यहाँको जनतालाई यति बेला राहतको खाँचो छ, यति बेला उनीहरूलाई उद्धारको खाँचो छ र यो उद्धारको कार्य सरकारले चाँडै नै गरियोस् भन्न म यो कुरा गर्न चाहन्छु।
किशोर, जति बेला तपाईँ लामा बगरमा छायाङ्कन गरिसकेर आफ्नो ज्यान बचाउनका लागि नजिकै रहेको सेनाको क्याम्पमा पुग्दै हुनुहुन्थ्यो, सेनाको क्याम्प कतिको सुरक्षित थियो र त्यो क्याम्पमा प्रवेश गरिसके पछाडि तपाईँले गर्नुभएको अनुभूति कस्तो थियो?
पक्कै पनि हामी जुन लामबगरबाट हामी यो बर्दबहादुर गणमा पुगेका थियौँ, त्यहाँ आर्मी सेनाको ब्यारेक थियो, त्यो ठाउँमा हामी पुग्दाखेरि केही रूपमा राहत महसुस गरेका थियौँ, केही रूपमा हामी अलिकति पनि हामी आफ्नो ज्यानलाई अलिकति पनि सुरक्षित भएको त ठानेका थियौँ। तर त्यहाँको दृश्य पनि साँच्चीकै त्यहाँको दृश्यले पनि कतै पनि राहत जस्तो त्यति राहत त हामीलाई पक्कै भएको थिएन, किनभने खोज थियो। त्यहाँ पनि यो बर्दबहादुर गण रहेको जुन स्थानमा छ त्यहाँ पनि दुवै डाँडाले घेरिएको छ, दुईटा डाँडा दुवैपट्टि र बिचबाट जुन एउटा खोला तामाकोसी बगिरहेको छ त्यहाँबाट पनि पहिरोहरू जाने क्रम रोकिएको थिएन। हामी पुग्नुभन्दा ठ्याक्कै अलिक केही मिनट अगाडि मात्रै त्यो गणमा ढुङ्गा खसेको थियो र त्यो ढुङ्गा हामीलाई गणका केही सैनिक जवानहरूले देखाउँदै हुनुहुन्थ्यो, ए यहाँ पनि त ढुङ्गा खसेको छ है, यहाँ पनि। तसर्थ त्यहाँ पनि केही त्यहाँ पनि सुरक्षित त हामी थिएनौँ, त्यहाँ पनि जोखिमै थियो भन्नुपर्छ।
त्यहाँ पुगिसके पछाडि नेपाली सेनाले चाहिँ कस्तो सहयोग गरे तपाईँहरूलाई? त्यहाँ जो पुग्नुभयो, आफ्नो ज्यान बचाउँदै सैनिकको गणमा पुग्नुभयो, त्यस पछाडि उनीहरूले गरेको सहयोग चाहिँ कस्तो थियो?
पक्कै पनि त्यहाँ हामी लामबगरबाट त्यहाँ यो बर्दबहादुर गणमा पुगेपछि पक्कै पनि त्यहाँको सेनाहरूले हामीलाई राम्रोसँग कोअर्डिनेट गर्नुभयो, हामीलाई बस्नलाई बास दिनुभयो, खानलाई घाँस दिनुभयो। त्यति मात्र होइन, उहाँहरूले हामीलाई साहस पनि दिनुभयो, तपाईँहरूलाई केही हुँदैन, हामी छौँ, हामी तपाईँलाई सुरक्षित पार्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, अब चाहिँ आत्तिनु भएन तपाईँहरू भनेर उहाँहरूले हामीलाई जुन साहस दिनुभयो साँच्चीकै त्यो सराहनीय थियो, त्यो प्रशंसायोग्य थियो। उहाँहरूको त्यो हामी कदर गर्नुपर्छ। त्यो जुन हामीलाई उहाँहरूले दिनुभएको साहस र जुन हामीलाई धैर्यता दिनुभएको थियो साँच्चीकै प्रशंसायोग्य थियो। हामी उहाँहरूको यो साहसलाई, हामी उहाँको यो प्रशंसायोग्य तारिफ पनि गर्नुपर्छ उहाँहरू।
हामी लगभग अन्त्यमा छौँ, त्यस पछाडि काठमाडौँ कसरी आइपुग्नुभयो एकदमै छोटकरीमा बताइदिनुहोस्।
हामी बर्दबहादुर गणमा रहँदाखेरि त्यहाँ रहेको सहरी विकास मन्त्रालय खानेपानी तथा सरसफाइ डिभिजनको उपेन्द्र सिंह पन्त हुनुहुन्थ्यो। त्यस्तै तपाईँको यो परराष्ट्र मन्त्रालयको दीपक बन्जाडे पनि हुनुहुन्थ्यो, शाखा अधिकृत जो हुनुहुन्छ। त्यस्तै प्रहरी जवानको केही साथीहरू हुनुहुन्थ्यो। त्यस्तै तामाकोसी जलविद्युत आयोजनाको केही साथीहरू हुनुहुन्थ्यो र उहाँहरूले पनि एउटा जुन चपेटामा फस्नुभएको थियो, जुन जोखिमपूर्ण जुन उहाँहरूको स्थान रहेको थियो, उहाँहरू पनि आत्तिनु भएको थियो। यसर्थ उहाँहरूको पनि उद्धारको लागि सेना आफैले त्यहाँको बर्दबहादुर गणले त्यहाँको कोअर्डिनेट गरेर अनि त्यसपछि हेलिकप्टर मगाएर, सेनाको हेलिकप्टर मगाएर र त्यसपछि हामीलाई त्यो हेलिकप्टरमा राखेर यहाँ काठमाडौँसम्म ल्याएर उद्धार गर्नुभएको।
हुन्छ किशोर, आफ्नो एकदमै यो डरलाग्दो अनुभव हामीसँग बाँड्नुभयो, हाम्रा दर्शकहरूलाई बाँड्नुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, महाभूकम्प अपडेट अन्तर्गत रहेर आज हामीले हाम्रा सहकर्मी, हाम्रा संवाददाता किशोर चौधरीको डरलाग्दो जोखिमपूर्ण अनुभव साट्यौँ। 7.3 रेक्टर स्केलको भूकम्प दोलखाको केन्द्रबिन्दु बनाएर गइरहँदा त्यो केन्द्रबिन्दुको केही किलोमिटर पर रहेर रिपोर्टिङ गरिरहेका हाम्रा संवाददाताको अनुभव हामीले साट्यौँ। हामी महाभूकम्प अपडेट अन्तर्गत रहेर भूकम्प पछाडिको सम्पूर्ण परिस्थितिको बारेमा तपाईँलाई जानकारी गराइरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।